자, 안녕하세요, 여러분. 잘 지내고 계시나요? 오늘 우리는 3과에 있는 한국의 도시 정보 좀 알아보도록 하겠습니다. 만약에 여러분들 우리 채널에 오늘 처음 오신다면 좀 구독해 주시고 바랍니다. 그리고 가능할 수 있으면 공유도 해 주시고 바랍니다. 그러면 늦지 않게 우리 수업을 시작하도록 하겠습니다. सो साथीहरू, आज चाहिँ हामी लेसन 3मा रहेको 문화와 정보को बारेमा हामी अध्ययन गर्न गइरहेका छौँ। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है साथीहरू। ल, ढिलो नगरिकन अब हामी जाउँ ल। हेर्न सक्नुहुन्छ, अलिकति जुम गरिदिन्छु। 문화와 정보 भनेको छ है, संस्कृति र जानकारी भनेको छ। यसमा आज हामीले पढ्ने भनेको चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् है, ल अलिकति सानो गरिदिन्छु ल। ल हेर्नुहोस् त, 한국의 도시 भनेको कोरियाको सहर है। कोरियाको सहर भनेको यस्तो छ कि तपाईँहरूले कुरै नगरौँ है। त्यही पनि अब यहाँ 정보मा जे लेखेको छ, यहाँ किताबमा जे लेखेको छ, मैले अहिले त्यो मात्र एक्सप्लेन गर्छु। रियालिटीमा एक्सप्लेन गरेँ भने सोल वाउ, जस्ट वाउ क्या। ल त्यही पनि अब हामी जाउँ ल। हेर्न सक्नुहुन्छ, यति गरौँ ल। ल हेर्नुहोस् त, 한국에는 한 개의 특별시 서울। ल हेर्नुहोस् है, यसलाई अलिकति ब्रेकडाउन गरेर पढौँ ल, यो भएन ल। 한국에는 भनेको कोरियामा चाहिँ 한 개의 एउटा चाहिँ 특별시 서울, एउटा चाहिँ विशेष सहर सोल रहेको छ भनेको। यसको मिनिङ तल पनि छ, हेर्न सक्नुहुन्छ। र 한 개의 특별자치시 Sejong, हेर्नुहोस् है। र एउटा चाहिँ तपाईँको विशेष स्वायत्त सहर के आफैमा एउटा के त स्वायत्त सहर रहेको छ, त्यो चाहिँ सेजोङ हो है। कोरियामा के रहेछ त, एउटा चाहिँ तपाईँको विशेष सहर सोल र अर्को चाहिँ तपाईँको आफैमा एउटा विशेष स्वायत्त भएको सहर चाहिँ सेजोङ रहेको छ है। र 여섯 개의 광역시, ल हेर्नुहोस् है, 여섯 개 भनेको तपाईँहरूलाई थाहा नै छ, 여섯 भनेको छवटा चाहिँ हेर्नुहोस् त के रहेको छ, 광역시 भनेको महानगरपालिका रहेको छ। जसमा चाहिँ अब यो महानगरहरू चाहिँ के के रहेछ त हेर्नुहोस् त, इन्छन, थेजन, बुसान, उल्सान, थेगु, ख्वाङजु, यो सबै छवटा चाहिँ तपाईँको भर्खर जति पनि पढेको छ यो सबै तपाईँको के हो, यिनीहरू तपाईँको महानगरपालिकाको नामहरू हो। गा 있습니다 छ भनेको छ। 서울은 한국에서 가장 큰 도시로, ल हेर्नुहोस् है, सोल चाहिँ कोरियाको सबभन्दा ठुलो सहरको रूपमा, जसमा चाहिँ हेर्नुहोस् है 정치, हेर्नुहोस् है, 정치 भनेको तपाईँको राजनीति र 경제 भनेको तपाईँको अर्थतन्त्र, 문화에 भनेको तपाईँको संस्कृतिको, 중심 मात्र भन्यो भने चाहिँ तपाईँको यो केन्द्रबिन्दु हो। र छि भनेको तपाईँहरू सबैलाई थाहा छ नि, छियक है, छियक भनेको के ल भन्नुहोस् त, ठाउँ हो नि त, केन्द्रित ठाउँ हो भनेको छ है। र 주변에 भनेको छ, 주변에 भनेको नजिक चाहिँ इन्छन ख्याङ्गिदो, ल हेर्नुहोस् है, इन्छन भनेको ठाउँको नाम र ख्याङ्गिदो भनेको ख्याङ्गिदो प्रान्त। अनि त्यसपछि 와 함께 수도권을 이루면 ल हेर्नुहोस् है, र नजिकै रहेको इन्छन त्यसपछि आएर ख्याङ्गिदोलाई चाहिँ सँगै चाहिँ राजधानीको रूपमा समावेश गरिएको छ अथवा भन्ने गरिन्छ। यी 지역에는 यो ठाउँमा अथवा क्षेत्रमा चाहिँ 50%가 넘는 한국 사람들이 거주합니다 भनेको छ। भनेपछि 50% भन्दा 넘다 भनेको बढी, हेर्नुहोस् त, 50% भन्दा बढी मान्छे कोरियन मान्छेहरू चाहिँ यो ठाउँमा 거주합니다 भनेको के हो, बसोबास गर्दो रहेछ भन्ने अर्थ बुझ्नु पऱ्यो नि है। अनि 인천은 대한민국의, हेर्नुहोस् है, इन्छन चाहिँ कोरियाको 관문으로서, हेर्नुहोस् है, 관문으로서 भनेको चाहिँ मुख्य प्रवेशद्वार भएकोले गर्दा है। 인천 국제공항과, हेर्नुहोस् है, इन्छन 국제공항 भनेको चाहिँ इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट र 인천항이 위치해 있습니다। इन्छनआङ भनेको चाहिँ तपाईँको इन्छनको तपाईँको हुन्छ नि पानी जहाजको पोर्ट क्या है, पानी जहाजको पोर्ट। भनेपछि के रहेछ त? इन्छन चाहिँ तपाईँको कोरियाको मेन प्रवेशद्वार भएकोले गर्दा अन्तर्राष्ट्रिय इन्छन एयरपोर्ट र इन्छन पोर्ट पनि अवस्थित रहेको छ भनेको छ है। अब यसमा तपाईँहरूले हुन्छ नि तपाईँहरूलाई गाह्रो गाह्रो लाग्ने शब्दहरू मैले तल लेखेको छु, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। एकचोटि हामी तै पनि एकचोटि सर हेर्नेछौँ अनि हाम्रो लेसन अगाडि बढाउनेछौँ है। हेर्न सक्नुहुन्छ। 한국의 도시, कोरियाको सहर, 특별시 서울 भनेको विशेष सहर र 특별자치시 भनेको तपाईँको विशेष स्वायत्त सहर र 광역시 भनेको महानगरपालिका, 정치 भनेको हेर्नुहोस् त राजनीति, 경제 भनेको इकोनोमी तपाईँको अर्थतन्त्र, 문화 भनेको संस्कृति र 중심지 भनेको हेर्नुहोस् त केन्द्रित ठाउँ है, र 주변 भनेको वरिपरि, 수도권 भनेको राजनीति। यसमा तपाईँको सुदोकोन लेखेको मिलेको रहेछ, सरी ल यो होइन, सुदोतुन भएको रहेछ, यो होइन सुदोकोन। र नम्था भनेको बढी हुनु र खजुहादा भनेको बसोबास गर्नु र 관문으로서 भनेको प्रवेशद्वारको रूपमा है, प्रवेशद्वारको रूपमा। र यदि तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो सर्च गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है। सो अब हामी अगाडि बढौँ ल। ल त्यसो भए अब यहाँ छ हामीसँग, यहाँ छ हेर्नुहोस् त हानफ्यन। ल फर्स्ट हेर्नुहोस् है, ल हेर्नुहोस् त, पहिला चित्र हेर्नु है। यो भनेको के गर्नु, यो तपाईँहरूलाई थाहा छ थाहा छैन, यो तपाईँको सोल टावर हो क्या है, यो तपाईँको सोल टावर हो। अनि यसको यो यतातिर चाहिँ तपाईँको म्यङदोङ छ क्या, यो यतातिर म्यङदोङ छ। अनि तपाईँको सौलियक चाहिँ यतातिर छ क्या। अब मलाई त यो अहिले चित्र हेर्दाखेरि नै आफूलाई फेरि त्यो ठाउँमा गएर घुम्न रमाइलो गर्न मन लाग्यो, तर के गर्नु, अब पछि केही समय मिले त्यसो भने जानुपर्छ, अहिले तत्काल चाहिँ गइँदैन। ल अब हामी पढौँ ल, कन्टिन्यू गरौँ। ल अर्को हेर्नु, हानफ्यन अर्कोतर्फ सेजोङ थुप्यल जाछिसिनन भनेको सेजोङ विशेष स्वायत्त सहर चाहिँ 2012년에 भनेको 2012 सालमा चाहिँ 현정 업무를 भनेको प्रशासनिक कार्यालय चाहिँ 효율적으로 भनेको चाहिँ प्रशासनिक कार्यलाई प्रभावकारी रूपमा है, प्रभावकारी रूपमा। तपाईँहरूलाई हिजो नै मैले सिकाएको छ, जगुरो नाउन प्लस जगुरोले के भन्ने अर्थ दिन्छ, रूपमा हो नि त है। खासमा ह्योयुल भनेको प्रभावकारी र जगुरो अथवा जगिनले रूपमा भन्ने अर्थ दिन्छ भनेर मैले हिजै तपाईँलाई पढाएको छु है, त्यो कुरा तपाईँले नबिर्सिनु होला। प्रभावकारी रूपमा चाहिँ अब सुयङहागी विहे भनेको सञ्चालन गर्नको लागि के त मान्दुरोजिन भनेको बनाइएको ह्याङजङ छुङसिम बोखाम दोसिरो भनेको छ। हेर्नुहोस् है, हेङजङ भनेको तपाईँलाई प्रशासनिक र छुङसिम भनेको हेर्नुहोस् है तपाईँको केन्द्र, पोखाम भनेको बहु हुन्छ नि मल्टी तपाईँको हुन्छ नि प्रशासनिक क्षेत्रलाई केन्द्रित गरेको थोसिरो भनेको सहरको रूपमा के छ त भन्दाखेरि हेर्नुहोस् त, 교육부 भनेको तपाईँको शिक्षा मन्त्रालय है, शिक्षा मन्त्रालय, 고용노동부 भनेको रोजगार तथा श्रम मन्त्रालय 등 इत्यादि जस्ता 대부분의 भनेको अधिकांश प्राय 정부 부처가 위치해 있습니다। ल हेर्नुहोस् है, अधिकांश जस्तो चाहिँ तपाईको 정부 부처 भनेको तपाईको सरकारी कार्यालयहरू चाहिँ अवस्थित रहेको छ भनेको छ है। 인구에는 नजिकमा चाहिँ 경부선과 नजिकमा चाहिँ ख्यङबुसन र होनामसन भनेको छ हेर्नुहोस् है। यो ख्यङबुसन भनेको तपाईको यो हुन्छ नि यो एउटा मार्ग हो क्या। ख्यङबु भनेको ठाउँको नाम र सन भनेको तपाईको मार्ग है। ख्यङबु मार्ग र होनाम भनेको ठाउँ, होनाम मार्गलाई चाहिँ जिनाखान, होनाम मार्ग चाहिँ तपाईको जिना पार गर्ने चाहिँ एउटा चाहिँ ख्योथोङ भनेको यातायातको व्यवस्था र ख्वाहाके भनेको होइन, ख्वाहाके भनेको तपाईको वैज्ञानिकहरूको 중심지인 भनेको केन्द्रबिन्दु भएको थेजनी 있습니다 ठाउँ चाहिँ छेजन चाहिँ छ भनेको छ। भनेपछि यसमा चाहिँ खासमा के को बयान गरिएको छ भने थेजन भन्ने ठाउँको बयान गरिएको है। यसरी तपाईहरुले यो बुझ्नुपर्ने हुन्छ है। यसको वर्ड मिनिङ मैले यतापट्टि लेखिदिएको छ, तपाईहरुलाई म यो जुम आउट गरिदिन्छु ल, जुम आउट गरिदिन्छु, हेर्न सक्नुहुन्छ। यहाँनिर ल यसलाई हेर्नुहोस् त, यसलाई टक्क स्क्रिनसट गर्नुहोस् है एकचोटि। अब हेर्नुहोस् है, हानफ्यन भनेको अर्कोतर्फ भइहाल्यो र हेङजङ अब्मु भनेको प्रशासनिक कार्य र ह्योयुल भनेको प्रभावकारी र तपाईको सुयङहागी हुए भनेको सञ्चालन गर्नको लागि अथवा हुन्छ नि सेवा दिनको लागि, 교육부 भनेको शिक्षा मन्त्रालय र खोयोङ नोदोङबु रोजगार तथा श्रम मन्त्रालय भइहाल्यो र 정부 부처 भनेको सरकारी कार्यालय, इन्गुन भनेको छेउ र होसन भनेको रेलमार्ग र ख्वाहाक हेर्नुहोस् है, ख्वाहाक भनेको विज्ञान। र यो मेरो तपाईहरुलाई आइडी भइहाल्यो, तपाईहरुले सर्च गर्न सक्नुहुन्छ है। ल अगाडि बढौँ। ल हेर्न सक्नुहुन्छ। अब 부산은 한국에서 두 번째 큰 도시로 भनेको छ। अब बुसान चाहिँ कोरियाको दोस्रो सहरको रूपमा चाहिँ 세계적인 규모의 भनेको तपाईको अन्तर्राष्ट्रिय लेभलको चाहिँ तपाईको बुसान 형이 있으며 भनेको बुसान हाङी भनेको तपाईको बुसान पोर्ट है। बुसान पोर्ट भनेको चाहिँ तपाईको सिप स्टेसनहरू, सिपहरू आउने जाने बस्ने त्यहाँबाट हुन्छ नि वारपार गर्ने सिप स्टेसन है। अन्तर्राष्ट्रिय रूपको चाहिँ बुसान सिप स्टेसन छ र 아름다운 해변이 있어 भनेको रमाइलो बीच है। 해변 भनेको यहाँ हेर्न सक्नुहुन्छ रमाइलो बीच भएकोले गर्दा 많은 관광객들이 हेर्नुहोस् है धेरै टुरिस्टहरू चाहिँ 방문합니다 भ्रमण गर्दछ भनेको छ। र 인구에는 छेउमा चाहिँ 자동차 भनेको गाडी, 소선 भनेको पानी जहाज निर्माण र 중화학 भनेको तपाईको केमिकलको उद्योगहरू है, 산업 भनेको केमिकलको उद्योग चाहिँ 발달한 भनेको विकास भएको 공업 도시 울산이 있습니다 भनेको छ। हेर्नुहोस् औद्योगिक क्षेत्र, औद्योगिक सहर है, 공업 भनेको औद्योगिक र 도시 भनेको सहर है। औद्योगिक सहर चाहिँ के छ उल्सान रहेको छ भनेको छ। बुझ्नुहुन्छ नि? यसमा तपाईलाई बुझ्नुपर्ने के छ भन्दाखेरि 부산은 한국에서 두 번째 큰 도시로 भनेको बुसान चाहिँ कोरियाको दोस्रो नम्बरको दोस्रो ठुलो सहरको रूपमा लिएको छ, जहाँ चाहिँ 세계적인 규모의 भनेको जहाँ चाहिँ अन्तर्राष्ट्रिय लेभलको बुसान ह्यङ भनेको बुसान पोर्ट रहेको छ र 아름다운 해변이 있어 रमाइलो बीचहरू भएकोले गर्दा 많은 관광객들이 방문합니다 धेरै टुरिस्टहरूले भ्रमण गर्दछ। अनि 인구에는 자동차 नजिक चाहिँ गाडी, पानी जहाज निर्माण गर्ने, छुङह्वाहाक भनेको रसायन केमिकलको उद्योग फालदालहान भनेको विकास भएको, खोङअप थोसी भनेको औद्योगिक सहर चाहिँ उल्सान रहेको छ भनेको छ। यो उल्सान भनेको ठाउँको नाम। ल अब यसमा तपाईहरुलाई चाहिने आवश्यक पर्ने शब्दहरू यहीँ लेखेको छ, जस्तै हेर्नुहोस् थुबन्चे दोस्रो, अनि त्यसपछि आएर सेगेजगिन ख्युमो है, सेगेजगिन ख्युमो भनेको अन्तर्राष्ट्रिय लेभलको, अनि बुसान हेङ भनेको बुसान पोर्ट, अनि त्यसपछि हेबियन भनेको बिच भइहाल्यो, ख्वाङग्वाङगेक भनेको टुरिस्ट भइहाल्यो, अनि त्यसपछि छोसन भनेको पानी जहाज निर्माण, छुङह्वाहाक भनेको केमिकल भइहाल्यो, र फाल्दाल हादा भनेको विकास हुनु, र खोङअप थोसी भनेको औद्योगिक क्षेत्र। यसरी यहाँ तपाईहरुले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। ल अगाडि बढौँ है। यी वेदो यो बाहेक पनि 한국의 कोरियाको नामदोङ चोकिन भनेको दक्षिणी क्षेत्रतिर चाहिँ ख्याङसाङदो छिबाङेनुन ख्याङसाङदो भनेको तपाईको प्रान्त रहेको छ, जहाँ चाहिँ सम्यो सानबी हेर्नुहोस् है कपडाको उद्योग है, कपडाको उद्योग भएको थोसिइन भनेको कपडाको उद्योग भएको सहर थेगुगा इको भनेको थेगु छ र नाम्सचोगे भनेको दक्षिण पश्चिम साइडतिर चाहिँ छल्लादो भन्ने प्रान्त रहेको छ। अनि जहाँ चाहिँ मुनह्वा वा यसुरे भनेको संस्कृति र कला र संस्कृतिको के त थोसिइन भनेको कला संस्कृतिको सहरको रूपमा रहेको ख्वाङजु चाहिँ छ भनेर भनेको छ है। यसमा तपाईहरुले बुझ्नुपर्ने हुन्छ है यसरी। ल के रहेछ त हेर्नुहोस् त। यी वेदो यो बाहेक पनि कोरियाको नामदोङ चोगिन, अब कोरियाको यो बाहेक पनि कोरियाको दक्षिणी भागमा चाहिँ के रहेछ त भन्दाखेरि ख्यङसाङदो भन्ने तपाईको ख्यङसाङ भन्ने प्रान्त रहेको छिबाङ भनेको क्षेत्र रहेको छ, जहाँ चाहिँ सम्यो सानप भनेको तपाईको कपडाको उद्योगहरू चाहिँ भएको थोसी भनेको सहर थेगु रहेको छ भनेको छ। र नाम्सचोगे भनेको दक्षिण पश्चिम साइडतिर चाहिँ छल्लादो छिबाङे भनेको छल्लादो भन्ने तपाईको प्रान्त रहेको छ, जहाँ चाहिँ संस्कृति र येसुल, जहाँ संस्कृति र कलाको चाहिँ सहर भनेर चाहिँ ख्वाङजुगा स्मित ख्वाङजुलाई चाहिँ बयान गरिएको छ। यसरी तपाईहरुले मजाले यो कुराहरू बुझ्नुपर्ने हुन्छ है। ल हेर्नुहोस् त एकदम कडा दामी छ क्या। ल हेर्नुहोस् त। ल अब तपाईहरुले यहाँ देख्नुभएको यो चाहिँ तपाईको कुन ठाउँ होला थाहा छ? यो ठाउँ चाहिँ तपाईको बुसान है, यो बुसान हो तपाईको। यही ठाउँहरू हेर्नुहोस् त यो बा ल ल तपाईहरुलाई आशा छ तपाईहरुलाई यो भिडियो एकदमै हेल्पफुल हुनेछ र तपाईहरुले हुन्छ नि मजाले पढ्नुहोस् र हुन्छ नि आफ्नो तरिका साथ पढ्नुहोस्। तपाईहरुलाई म यसरी नै आगामी दिनहरूमा भिडियोहरू बनाएर ल्याउनेछु। त्यसको लागि तर तपाईहरुले मलाई पनि हौसला आँट दिनुपर्ने हुन्छ। त्यो कसरी दिने भन्दाखेरि च्यानललाई सब्सक्राइब गरेर हुन्छ कि अथवा सेयर गरेर हुन्छ कि टिकटकमा फलो गरेर हुन्छ कि लाइक गरेर हुन्छ कि कमेन्ट गरेर हुन्छ कि तपाईहरुले त्यो ऊर्जा इनर्जी दिनु भनेको मेरो लागि धेरै ठुलो कुरा हुन्छ है। त्यही भएर तपाईहरुले पनि आफ्नो तरिकाबाट बेस्ट दिनुहोस्। पढ्नु पनि पर्छ, पढ्न सँगसँगै तपाईहरुले त्यो काम पनि साइडमा यसो गरिदिनु होला। र तपाईहरुलाई चाहिने मेटेरियल्स भनेको हामी ल्याउने नै छौँ, तर आजको लागि चाहिँ हामी यति नै गर्छौँ। ल सबैजनालाई Bye bye, take care.